हेलो एभ्रिवान, सबैलाई स्वागत छ यो भिडियोमा। यो भिडियो चाहिँ पर्फर्मको कम्प्लिट गाइड हुनेछ। यस भिडियोमा चाहिँ म पर्फर्मको बेसिकदेखि लिएर एडभान्ससम्मको सबै नलेज तपाईँलाई दिने कोसिस गर्छु। यानि कि यो पर्फर्म कस्तोको लागि हो, बिगिनरको लागि ठिक हुन्छ कि प्रोफेसनलको लागि ठिक हुन्छ, अनि पर्फर्म छान्दाखेरि के के कुरा ध्यान दिनु र पर्फर्म कसरी काम गर्छ र के यसका डार्क ट्रुथहरू पनि तपाईँहरूलाई म यस भिडियोमा भन्न गइरहेको छु। र सबसे सुरुमा हामी एउटा सर्ट इन्ट्रोडक्सन दिउँ, पर्फर्म भनेको के हो। पर्फर्म भनेको एउटा कम्पनी हो जसले चाहिँ ट्रेडरहरूलाई फन्ड प्रोभाइड गर्छ र त्यो फन्ड प्रोभाइड गर्नुभन्दा अगाडि यो पर्फर्महरूले केही एउटा सर्टेन च्यालेन्जेसहरू हामीलाई दिन्छन्, सर्टेन हामीले केही प्रफिट टार्गेटहरू पुरा गर्नुपर्ने हुन्छ अनि त्यसपछि यो फन्डहरू यो पर्फर्महरूले हामीलाई प्रोभाइड गर्छन्। अब यो भिडियो चाहिँ कसको लागि हो भने जो चाहिँ बिगिनर हुनुहुन्छ उहाँहरूको लागि पनि हो र जो अलिक एडभान्स ट्रेडर हुनुहुन्छ उहाँहरूको लागि पनि हो। त्यसैले यो भिडियोमा म ती कुराहरूमा डिस्कस गर्नेछु। यदि बिगिनर हुनुहुन्छ भने एउटा क्वेसन आएको होला तपाईँको मनमा, पर्फर्मबाट चाहिँ ट्रेड किन गर्ने, पर्सनल एकाउन्टबाट ट्रेड गर्दा हुँदैन र भन्नुहुन्छ कतिपयले, त्यो क्वेसन आएको होला। के छ भने नेपालको ल अनुसार चाहिँ हामीले हाम्रो पर्सनल मनीबाट ट्रेड गर्दाखेरि चाहिँ इलिगल हुन्छ, किनकि हामीलाई त्यस्तो बन्देज लगाइएको छ। हामीले जुनसुकै पनि इन्टरनेसनल फिल्डमा हामीले त्यसरी आरामले इन्भेस्ट गर्न पाउँदैन। अनि अब हामीले यो ट्रेड गरेको भने पनि पैसा हामीले सर्टेन पैसा हामीले अब इन्टरनेसनल ब्रोकरलाई दिनुपर्ने भएकोले चाहिँ यो एक प्रकारले इलिगल जस्तै हुन्छ पर्सनल एकाउन्ट भने चाहिँ। पर्फर्म भनेको चाहिँ यहाँनिर कुनै पनि त्यस्तो हामीले डिपोजिट गर्नुपर्ने हुँदैन। हामीले सुरुमा भनेको बस एउटा फी तिर्नुपर्ने हुन्छ र त्यो फी तिरेर च्यालेन्ज फेज दिएपछि अनि पर्फर्मले हामीलाई त्यो फन्ड प्रोभाइड गर्छन् र हामीले त्यही फन्डको हिसाबले हामीले ट्रेड गर्दै जान्छौँ। तर एउटा कुरो के ध्यान दिनु भने त्यो जुन हामीलाई फन्ड दिन्छ डाइरेक्टली हाम्रो खातामा हालिदिने यताउता हुँदैन, उनीहरूको एकाउन्ट हुन्छ, उनीहरूको बस उनीहरूले फन्ड प्रोभाइड गर्नु भनेको चाहिँ के बुझ्नु भने उनीहरूले हामीलाई एउटा ट्रेडिङ एकाउन्ट प्रोभाइड गर्छन्, त्यो ट्रेडिङ एकाउन्टमा चाहिँ फन्ड हुन्छ, हामीले त्यसमा ट्रेड गर्नुपर्ने हुन्छ। त्यही भएर पर्फर्मबाट ट्रेड गर्नुको राम्रो चाहिँ के हो भने पहिलो राम्रो कुरो त के हो भने क्यापिटल। हामीसँग क्यापिटल धेरै छैन भने पर्फर्ममा त्यो प्रोभाइड गरिन्छ। हामीसँग स्किल्स छ तर क्यापिटल छैन भने चाहिँ पर्फर्मले हामीलाई फन्ड प्रोभाइड गर्छ। र अर्को कुरो के हो भने यदि हामीसँग फन्ड भएको नै भए पनि, पर्सनल एकाउन्ट नै भए पनि हामीले त्यहाँनिर हाम्रो ठुलो एकाउन्टमा रिस्क गरिरहेको हुन्थ्यौँ भने यहाँ चाहिँ एउटा पर्फर्मको फन्ड हो, यानि कि हामीले हाम्रो क्यापिटलमा रिस्क लिइरहेको छैन, अरूको क्यापिटलमा रिस्क गरिरहेको छौँ, त्यही भएर अलिकति रिस्क कम पनि हुन्छ। र अर्को कुरो पर्फर्ममा हाई रिवार्ड्स पाउन सकिन्छ, किनकि फिस भनेको जहिले पनि कम नै हुन्छ, तर त्यो फी तिरेर हामीले पे आउट लिन सक्यौँ भने चाहिँ रिस्क टु रिवार्ड हामीले हेर्ने भने चाहिँ रिवार्ड एकदमै बढी हुन्छ, किनकि हामीले तिरेको फिस पनि प्रायः जसो पर्फर्मले हामीलाई फिर्ता गरिदिन्छन् यदि हामी फन्डेड भयौँ भने। अब पर्फर्म कसरी काम गर्छ त्यो कुरो बुझौँ। अब पर्फर्म कसरी काम गर्छ हामीले यो बुझ्नु जरुरी छ होइन। एडभान्स ट्रेडर हुनुहुन्छ भने बुझिसक्नु भएकै होला, तर बिगिनरहरूले के बुझ्नु जरुरी छ भने पर्फर्ममा प्रफिट स्प्लिट भन्ने हुन्छ, त्यसकै बेसिसमा चाहिँ हामीले कति पाउँछौँ भन्ने हुन्छ। प्रायः जसो पर्फर्महरूमा 80-20, 70-30 हुन्छ, यानि कि 30% पर्फर्मले राख्ने र 70% ट्रेडरलाई दिने, यो यस्तो बेसिक रुल्स हुन्छ। भने अर्को एउटा मेन रुल्स के हुन्छ भने हाम्रो च्यालेन्ज फेजमा हामीले प्रफिट टार्गेट मिट गर्नुपर्ने हुन्छ, यानि कि 8%, 10%, 6% कति टार्गेट दिएको छ त्यस हिसाबले हामीले त्यो मिट गर्नुपर्ने हुन्छ। र प्रायः जसो पर्फर्महरूमा फेज 2 वाला हुन्छ, यानि कि फर्स्ट पेजमा 8%, सेकेन्ड पेजमा 5% भन्ने हुन्छ भने अहिले निकै त्यस्तो पर्फर्म पनि आएको छ जहाँनिर 3 स्टेप पनि हुन्छ, यानि कि फेज 1, फेज 2, फेज 3 हुन्छ। र कतिपय त्यस्तो पर्फर्महरू पनि छन् जुनमा फेज 1 हुन्छ, यानि कि एउटै फेज तपाईँले पास गर्नुभयो भने तपाईँले पाउनुहुन्छ। तर म चाहिँ सुइटेबल के भन्छु भने फेज 2 वाला, यानि कि फेज 1 फेज 2 वाला लिनुभयो भने चाहिँ त्यो एकदमै राम्रो हुन्छ, किनकि हामीले त्यसको फिस हेर्ने हो भने हामीले एफोर्ड गर्न सक्ने हिसाबले हुन्छ। हाम्रो जुन जुस रिवार्ड अनुसार हामीले हेर्ने हो भने फेज 2 को फिस पनि त्यति नै हुन्छ, मोडरेट हुन्छ र त्यहाँबाट पाउने हामीले रिजल्ट पनि उति नै हुन्छ। त्यही भएर स्टेप 2 वाला चाहिँ राम्रो हुन्छ। र पर्फर्ममा तपाईँहरूले यदि ध्यान दिनुभएको छ कि छैन, पर्फर्ममा इभ्यालुएसनवाला हुन्छ भने अर्को चाहिँ इन्स्ट्यान्ट फन्डिङवाला पनि हुन्छ। तर इभ्यालुएसन फेज राम्रो हो, किनकि त्यहाँनिर मैले अघि भनिहालेँ फी तिरेको जुन हामीले फी तिरेको हुन्छौँ र त्योबाट जे रिवार्ड आउँछ त्यो एकदमै राम्रो हुन्छ। यहाँ पनि रिस्क टु रिवार्ड हेर्ने हो भने इभ्यालुएसनवाला चाहिँ राम्रो हुन्छ। इन्स्ट्यान्ट फन्डिङवाला चाहिँ के भने तपाईँहरूले बढी फी तिर्नुपर्ने हुन्छ, किनकि तपाईँले त्यहाँ कुनै पनि इभ्यालुएसन दिनुपर्ने हुँदैन। त्यही भएर तपाईँलाई इन्स्ट्यान्ट फन्ड दिने भएकोले चाहिँ त्यो चाहिँ अलिकति प्राइजी हुन जान्छ र त्यहाँनिर धेरै किसिमका रुल्सहरू हुन्छन्। र एउटा कुरो के म चाहिँ के मान्छु भने यदि तपाईँले इभ्यालुएसन फेज नै पास गर्न सक्नुहुँदैन भने तपाईँले त्यो इन्स्ट्यान्ट फन्डिङवाला लिएर काम छैन। त्यही भएर इन्स्ट्यान्ट फन्डिङदेखि चाहिँ टाढै बस्नु होला। इभ्यालुएसन फेज चाहिँ वान एन्ड ओन्ली राम्रो अप्सन हो र त्यसमा पनि 2 स्टेपवाला चाहिँ मलाई राम्रो लाग्छ। अब यी बेसिक कुराहरू भयो होइन पर्फर्मको बारेमा। अब मान्छेहरूलाई के क्वेसन बढी आउँछ भने चाहिँ कसरी किन्ने भनेर। कसरी किन्ने सिम्पल छ होइन, मेथड जम्मा जम्मी दुईवटा हुन्छ म्याक्सिमममा, कुनै कुनैमा तिनवटा पनि हुनसक्छ, तर म्याक्सिमममा दुईवटा हुन्छ। पहिलो भनेको डेबिट क्रेडिट कार्डबाट, र यो चाहिँ भनेको अब हामीले हाम्रो नेपालको नेसनल कार्ड यानि कि भिसा कार्डबाट सक्दैनौँ, यसको लागि इन्टरनेसनल कार्ड चाहिन्छ कि त डलर कार्ड चाहिन्छ। र यो किन्नको लागि पनि त्यस्तो कुनै ठुलो कुरो छैन, हामीले डाइरेक्टली कुनै पनि एउटा प्लेटफर्ममा जाने, प्लेटफर्ममा गएर कुन एकाउन्ट किन्ने भनेर सेलेक्ट गर्ने, 10K किन्ने कि 50K किन्ने भनेर सेलेक्ट गर्ने, त्यसपछि सरासर हामी पेमेन्ट पोर्टलमा गएर आफ्नो डिटेल्स हालेर अनि पेमेन्ट गर्न सक्छौँ। र अर्को तरिका हुन्छ क्रिप्टो, क्रिप्टोबाट पनि किन्न सकिन्छ, तर क्रिप्टो भनेको नेपालमा इलिगलै छ, त्यही भएर क्रिप्टोमा भन्दा पनि तपाईँ कार्डले किन्न ट्राई गर्नुहोस्, किनकि त्यो चाहिँ एउटा जेन्युन वे हो। क्रिप्टो चाहिँ युज नगर्न म सल्लाह दिन्छु है त। अब कतिपयलाई लिगल र इलिगलको कुरो आउन सक्छ। अब लिगल र इलिगलको कुरो यहाँ के छ भने नेपालमा बाहिर लगानी गर्दाखेरि इलिगल हुन्छ, त्यो त कुरो भइहाल्यो। अब हामीले पहिलो जुन यो छ यो ल हामीले यहाँ ब्रेक गर्दैनौँ, किनकि पर्फर्म भनेको हामीले बाहिर लगानी गरेको छैनौँ, बाहिरको कम्पनीले हामीलाई फन्ड्स प्रोभाइड गर्छ र हामीले सुरुमा फी तिरेकोलाई यदि इन्भेस्टमेन्ट गनिन्छ भने के हुन्छ भने त्यो हामीले तिरेको फिस पनि वापस उनीहरूले हामीलाई दिन्छन्। भनेपछि त यो त जिरो सम गेम हो नि त, हामीले कतैबाट केही नै गरेको छैनौँ। यदि पास गर्न सक्यौँ भने, यदि पास गर्न सकेनौँ भने त त्यो हामीले दिएको फिस गयो र त्यो एक प्रकारले बाहिर पैसा पठाए जस्तो भयो। तर यदि हामीले पास गर्न सक्यौँ भने चाहिँ त्यो फिस रिटर्न आउने भएकोले चाहिँ यो कन्डिसनमा चाहिँ यसलाई जुन हाम्रो त्यो ल छ त्यो हामीले ब्रेक गर्दैनौँ। र नेपालमा अर्को पनि एउटा के रुल्स छ भने हामीले के भन्छ फन्ड म्यानेज गर्न सक्दैनौँ भन्ने पनि रुल्स छ। यदि हामी सर्टिफाइड छैनौँ भने कुनै पनि व्यक्तिको फन्ड लिएर हामीले ट्रेड गर्न पाउँदैनौँ, यो नेप्सेमा रुल्स छ है। तपाईँले कसैको फन्ड लिएर त्यसबाट तपाईँले ट्रेड गर्न पाउनुहुँदैन, अरूको पैसा ह्यान्डल गर्न तपाईँले पाउनुहुँदैन, त्यो एउटा एगेन्स्ट the ल हो, तपाईँ सर्टिफाइड हुनुपर्छ। र अब यहाँ आयो कुरा, अब यसरी हामीले इन्टरनेसनल कम्पनीको चाहिँ फन्ड हामीले ह्यान्डल गर्दाखेरि त यो ल त हामीले तोड्यौँ नि त भन्दाखेरि अब यहाँनिर के छ भने कतिपयलाई यो कुरो थाहा छैन। त्यही कुरो के हो भने हामीले जुन च्यालेन्ज फेजमा जुन एकाउन्टहरू पाएको हुन्छौँ त्यो डेमो एकाउन्ट हो, हामीले त्यहाँ प्रोफिट कमाए बापत तिनीहरूले हामीले दिँदैनन्। तर फन्डेड एकाउन्ट पनि एउटा डेमो एकाउन्टै हो। फन्डेड एकाउन्ट हामीले पायौँ भनेपछि चाहिँ त्यो चाहिँ उनीहरूले हामीलाई रियल एकाउन्टै दियो भन्ने होइन। त्यो हाम्रो कन्सेप्सन चाहिँ के छ भने हामी के सोध्छौँ भने फन्डेड एकाउन्टबाट ट्रेड गरेपछि हामीलाई प्रोफिट दिन्छ, प्रोफिट दिन्छ, त्यही भएर त्यो चाहिँ रियल एकाउन्ट होला भन्ने लाग्छ, तर त्यो पनि डेमो एकाउन्टै हो है त। त्यो कुरो बुझ्नुहोस्, त्यो पनि डेमो एकाउन्टै हो। तर के छ भने हामीले त्यो फेस पास गरेपछि चाहिँ त्यो अब त्यो डेमो एकाउन्टमा गरेको प्रोफिट हामीलाई दिन्छ। त्यही भएर जुन यो सेकेन्ड मैले लको बारेमा कुरा गरेँ, एकाउन्ट ह्यान्डलिङ यानि कि मनी ह्यान्डलिङ, अरूको मनी हामीले ह्यान्डल गरेकै छैनौँ, किनकि यो त डेमो एकाउन्ट हो। हामीले डेमो एकाउन्टमा गरेको प्रोफिट चाहिँ हामीलाई दिइरहेको छ भनेपछि हामीले यो सेकेन्ड ल पनि तोड्दैनौँ। त्यही भएर धेरै हदसम्म पर्फर्म लिगल छ। हामीले यसरी काउन्टर दिन पनि सक्छौँ। यदि कतैबाट तपाईँलाई ब्याङ्कमा कस्तो कल आयो यस्तो यस्तो भनौँ भने हामीले यो कुरा भन्न सक्छौँ, किनकि हामीले रियल एकाउन्ट यहाँ ह्यान्डल गरेकै छैनौँ, रियल मनी हामीले ह्यान्डल गरेकै छैनौँ, डेमो एकाउन्टमा ट्रेड गरे बाबत हामीले दिँदैछ। हामी त जस्ट यहाँनिर एउटा स्यालेरी खाने पर्सन जसरी लिइरहेको छौँ, हामीले कतै पनि केही इन्भेस्ट गरेको छैनौँ, हामीले बस स्किल बेच्दैछौँ र स्किल बाबत हामीले पे आउट पाउँदैछौँ। त्यसैले यो कुरो ध्यान दिनु होला। यदि कतैबाट त्यस्तो प्रब्लम आयो, ब्याङ्कबाट प्रब्लम आयो भने यो दुईवटा कुरा तपाईँले काउन्टर गर्न सक्नुहुन्छ र तपाईँसँग बकाइदा रुल्स पनि हुन्छ, किनकि सिमुलेटेड एकाउन्ट हो भनेर कन्ट्र्याक्टमा धेरै ठाउँ लेखेको हुन्छ। तपाईँले त्यही डकुमेन्ट देखाएर पनि यी सिचुएसनबाट तपाईँ बच्न सक्नुहुन्छ। अब यी त भए बेसिकदेखि लिगलका कुराहरू। अब पर्फर्म छान्दाखेरि चाहिँ के कुरा ध्यान दिने त्यो कुरोहरू एकपल्ट नोट गर्नु होला। सबसे पहिले भनेको प्रोफिट स्प्लिट। प्रोफिट स्प्लिट कति दिन्छ त्यो हेर्नुहोस्।
90% दिन्छु, 95% दिन्छु भनेको छ भने पनि हामीले के ध्यान दिनुपर्छ भने सर्टेन स्केल गरेपछि, यानि कि तपाईँले 10K account छ र स्केल गरेर 10% स्केल गरेको, 20% स्केल गरेको छ, यति महिनामा यति प्रफिट कमाएको छ भने मात्र चाहिँ स्केल हुन्छ र स्केल गरे बापत चाहिँ 95% दिन्छु भनेको हुन्छ। सुरुदेखि नै 95% दिन्छु भनेको हुँदैन। त्यही भएर त्यस्तो फर्म छान्नुहोस् जुन चाहिँ बरु 80-20 को रेसियो होस्, तर 80% चाहिँ सुरुदेखि नै दियोस्, न कि 95% दिन्छु भनेको छ र त्यसको लागि चाहिँ मिनिमम 10% प्रफिट गर्नुपर्छ, 5% प्रफिट गर्नुपर्छ भनेर चाहिँ त्यस्तो कन्डिसन राखेको छ भने त्यस्तो पर्फर्म चाहिँ नछान्नुहोस्। अब यो चाहिँ मेरो पर्सनल ओपिनियन हो, तपाईँलाई के लाग्छ त तपाईँले हिसाबले गर्नुहोस्, तर कहिले पनि गलत कुरो चाहिँ मात्र जानेर चाहिँ नजानुहोस्। प्रफिट स्प्लिट हेर्दै हुनुहुन्छ भने चाहिँ त्यो पर्फर्मको रुल्स के छ, लिमिटेसन के राखेको छ त्यो स्प्लिट पाउनको लागि, त्यो कुरोमा ध्यान दिनु। र अर्को कुरो आयो हो पे आउट मेथड। नेपालमा बस्छौँ हामी, त्यही भएर नेपालमा के कुरो एप्रोप्रिएट छ, कुन कुरो चाहिँ लले दिन्छ, त्यस हिसाबको पेमेन्ट मेथड छ कि छैन हेर्नु पर्यो। यदि कुनै पनि पर्फर्मले खालि क्रिप्टो मात्र पेमेन्ट अप्सन प्रोभाइड गर्छ भने त्यो राम्रो भएन, किनकि क्रिप्टोमा लिउँला हामीले बाइनेन्समा, तर बाइनेन्सबाट निकाल्दाखेरि अब त्यति सेफ हुँदैन। P2P भनेको सेफ हुँदैन, टु बी फेयर, मान्छेहरूले तपाईँलाई फसाउन सक्छन्। तर पनि मर्चेन्ट एकाउन्टबाट गर्नुभयो, भेरिफाइडबाट गर्नुभयो भने अलिकति सेफ हुन सकिन्छ। तर प्रायः जसो मान्छेहरू लालची हुन्छन्, जहाँ चाहिँ राम्रो रेट दिएको छ त्यहाँ जान्छन् अनि त्यो रेट दिनेले पछि गएर तिनीहरूलाई फसाइदिन्छ। त्यही भएर क्रिप्टो अप्सन मात्र भएको नलिनु। जहाँ चाहिँ राइज भन्ने छ, राइज भन्ने राइज वर्क्स भन्ने जुन अप्सन छ त्यो राम्रो हुन्छ, किनकि त्यहाँबाट हामीले डाइरेक्ट हाम्रो नेपालको ब्याङ्कमा लिन सक्छौँ। वा अर्को ब्याङ्क ट्रान्सफरहरू छ भने पनि लिन मिल्छ। तर के छ भने ब्याङ्क ट्रान्सफर भन्ने अप्सन नेपालमा मिल्दैन, किनकि त्यहाँनिर धेरै अरू डिटेल्सहरू माग्छ, आइबेन माग्छ, के माग्छ। तर राइज वर्कमा चाहिँ त्यो हाम्रो एउटा अप्सन छ। यदि स्विफ्ट भन्ने छ भने, स्विफ्ट अप्सन छ भने त्यो सजिलो हुन्छ, किनकि स्विफ्टबाट इजिली हामीले हाम्रो ब्याङ्कमा ल्याउन सक्छौँ। त्यही भएर पेमेन्ट मेथड इम्पोर्टेन्ट हो। पेमेन्ट मेथड चाहिँ हामीले चेक गर्नैपर्छ। यहाँ अफर छ, यहाँनिर यति चिपमै पाइन्छ भनेर त्यसरी नजानुहोस्। र अब नेक्स्ट कुरो हामीले के हेर्नुपर्छ भने फ्रिक्वेन्सी। फ्रिक्वेन्सी भनेको के हो भने हामीले कति कति दिनमा पे आउट निकाल्न पाउँछौँ, 30-30 दिनमा कि 20-20 दिनमा कि 15-15 दिनमा कि 7-7 दिनमा कि वा प्रफिट कमाउने बित्तिकै निकाल्न मिल्छ कि, यो कुरो हामीले हेर्नुपर्छ। किनकि फ्रिक्वेन्सी यदि धेरै छ, 31 दिन 30 दिन छ भने त्यो ठिक हुँदैन, किनकि 30 दिनसम्ममा हामीले कमाएको पे आउट पनि जान सकेको हुन्छ। त्यही भएर यदि राम्रो रेसियो हेर्ने हो भने 2-2 हप्तामा निकाल्न मिल्ने छ भने त्यो राम्रो पर्फर्म मानिन्छ। र अर्को नेक्स्ट कुरो हामीले ट्रेडिङ कन्डिसन हेर्नु पर्यो, यानि कि कमिसन कति छ, स्प्रेड्स कति छ, स्लिपेज कति छ, त्यो कुरा हामीले हेर्नुपर्छ, किनकि यो कन्डिसन नै मेन हो हाम्रो लागि। यदि हामी सानो टाइममा हेर्छौँ, 1 मिनट 5 मिनट हेर्छौँ भने स्प्रेड्स र स्लिपेज चाहिँ मस्ट हामीले हेर्नै पर्छ, कुनमा कम छ त्यो हामीले हेर्नै पर्छ। तर यदि तपाईँ ठुलो टाइम फ्रेम हेर्नुहुन्छ, 30 मिनट्स 1 our 4 our हेर्नुहुन्छ भने यी कुराहरू त्यति माइने गर्दैन, तर पनि कमिसन चाहिँ हामीले हेर्नुपर्ने हुन्छ, कमिसन कति काट्छ भनेर। र अर्को कुरो के हो भने के के कुराहरू एलाउड छ, स्क्याल्पिङ गर्न पाइन्छ कि पाइँदैन, ओभरनाइट जस्तै ओभरनाइट होल्ड गर्न पाइन्छ कि पाइँदैन, ओभर विकेन्ड होल्ड गर्न पाइन्छ कि पाइँदैन, त्यो कुरोहरू हामीले हेर्नु पर्यो, किनकि कति पर्फर्ममा यी कुराहरू एलाउड हुँदैन। त्यही भएर तपाईँको ट्रेडिङ स्टाइल अनुसार त्यो चिज गर्न दिन्छ कि दिँदैन, तपाईँको जुन ट्रेडिङ स्टाइल छ त्यस हिसाबले त्यही कन्डिसन छ कि छैन त्यो हामीले हेर्नुपर्ने हुन्छ। र अब नेक्स्ट आयो कस्टमर सपोर्ट। कस्टमर सपोर्ट कस्तो छ, कस्टमरले जुन कस्टमर सपोर्ट छ कतिको रेस्पोन्सिभ छ, कतिको हेल्प गर्छ, त्यो रेपुटेसन हामीले हेर्नु पर्यो। कस्टमर सर्भिसको पनि रेपुटेसन हेर्नु पर्यो र ओभरअल पर्फर्मको पनि रेपुटेसन हेर्नु पर्यो। त्यही हिसाबले अब कुन पर्फर्म म रिकमेन्ड गर्छु त्यो कुरोहरू तपाईँलाई भन्छु है त म। सबसे पहिलो भइहाल्यो FTMO, त्यसपछि भयो फाइभर्स, त्यसपछि अहिले फन्डेड नेक्स्ट पनि राम्रो छ, त्यसपछि अल्फा क्यापिटल, त्यसपछि फन्डिङ पिप्स भन्ने यी पाँचवटा राम्रो पर्फर्म छ अहिले मैले रिकमेन्ड गर्ने। तर फिलहाल मैले चाहिँ अहिले FTMO र फाइभर्स मात्रै युज गर्छु र यदि मैले नेक्स्ट एकाउन्ट किनेँ भने चाहिँ फन्डेड नेक्स्टमा किन्ने मैले सोचिरहेको छु, किनकि फन्डेड नेक्स्ट पनि अहिलेको जुन सिनेरीमा एकदमै राम्रो पर्फर्म गरिरहेको छ। र अगाडि मैले बेसिक र एडभान्स कुराहरू भने, मैले कस्तो पर्फर्म लिनुपर्छ, के के हेर्नुपर्छ भनेर। अब यस सेक्सनमा चाहिँ, यो भिडियोको सेक्सनमा चाहिँ हामी केही डार्क ट्रुथहरू भन्छौँ जुन चाहिँ पर्फर्मले तपाईँहरूलाई लुकाउँछ।
र जुन कुरो एउटा बिगिनरलाई थाहा हुँदैन। के हो भने पर्फर्मको जुन मोडल हुन्छ त्यसले पर्फर्मलाई बढी फेभर गर्छ, न कि हामी ट्रेडर्सलाई। किनकि म्याक्सिमम् अहिलेको पर्फर्महरू हामीले हेर्ने हो भने उनीहरूले प्रोफिट कमाउनुको पछाडि यही च्यालेन्जेसको फिजहरू हो। यानि कि जो जो ट्रेडरले फेल गर्छन् उनीहरूको जुन फिज छ त्यही नै तिनीहरूको इन्कम हो। अब हामीले जुन फन्डेड एकाउन्टमा ट्रेड गर्छौँ त्यो डेमो एकाउन्ट हो भनेपछि त्यहाँबाट त उनीहरूले केही प्रोफिट कमाएको हुँदैन। उनीहरूले बस कमाएको केबाट हुन्छन् भने यही फिजबाट कमाएको हुन्छन्। तर कुनै कुनै रेप्युटेड पर्फर्महरू हुन्छन्, जस्तै FTMO हुन्छ, फाइभर्स हुन्छ र अरू पनि होला है, मलाई थाहा छैन। तर यी दुईवटा पर्फर्मको चाहिँ के हुन्छ भने यदि कुनै पनि ट्रेडर फन्डेड छ, निकै वर्ष भएको छ, 1-2 वर्ष भएको छ र उसले राम्रो पर्फर्म गरिरहेको छ, राम्रो रिटर्न्स कमाइरहेको छ भने चाहिँ उनीहरूको जुन ट्रेड छ डेमो एकाउन्टको त्यो चाहिँ उनीहरूले कपी ट्रेड गर्छन्। यानि कि हाम्रो जुन एकाउन्ट हामीले त्यो फन्डेड एकाउन्टमा भनौँ जुनसुकै पनि यदि हामी प्रोफिटेबल छौँ 2-3 वर्ष भने हाम्रो ट्रेड चाहिँ उनीहरूले कपी गर्छन्। जसरी ओक्टाएफएसमा कपी ट्रेडिङ हुन्छ, हामी कुनै एउटा ट्रेडरको कपी गर्छौँ, त्यसरी नै यहाँ उनीहरूले हाम्रो ट्रेड कपी गर्छन्। यानि कि मैले जहाँ जहाँ अर्डर प्लेस गरेँ त्यो उनीहरूले त्यहाँ प्लेस गर्छन्, तर लट्स बढाउँछन्। जस्तै मैले यहाँनिर 1% लिएको छु, पर रिस्क चाहिँ पर ट्रेड मैले $500 रिस्क गरिरहेको छु, उनीहरूले इन्टु 3 गर्न सक्छन्, इन्टु 4 गरेर त्यसरी कपी ट्रेड गर्छन्। यसरी पनि उनीहरूले कमाउन सकेको हुन्छन्। त्यस्तो पर्फर्मेन्स त राम्रो हो, तर प्रायः जसो अहिलेको हामीले पर्फर्म हेर्ने हो भने म्याक्सिममको बिजनेस मोडल के हो भने च्यालेन्जेस फिजबाट चाहिँ उनीहरूले प्रोफिट कमाउँछन्। ट्रेडर प्रोफिटेबल हुन्छन्, फन्डेड हुन्छन् भने उनीहरूलाई फाइदा हुँदैन। त्यही भएर एगेन्स्ट चाहिँ ट्रेडर हुन्छन् प्रायः जसो पर्फर्महरू। उनीहरूले प्रोफिट कमाउनको लागि हामीले फेल गर्नुपर्ने हुन्छ। यदि हामीले प्रोफिट गऱ्यौँ, फन्डेड भयौँ भने चाहिँ उनीहरूलाई चाहिँ लस हुन्छ। त्यही भएर यस्तो यस्तो रुल्सहरू बनाएको हुन्छन्, कुनै कुनैले हिडन रुल्सहरू बनाउँछन्, के के रुल्सहरू हुन्छन्। त्यही भएर यी कुराहरू तपाईँले ध्यान दिनुपर्ने हुन्छ। यदि कुनै पर्फर्म तपाईँलाई राम्रो लाग्दैछ भने यसरी ध्यान दिनु पऱ्यो, कुनै हिडन रुल्स छ कि छैन भनेर त्यसको FAQ सेक्सनमा जाने अनि हेर्ने। त्यति गरेर पनि हुँदैन, कहिलेकाहीँ हामीले एक्स्ट्रा बाहिरबाट पनि रिसर्च गर्नुपर्ने हुन्छ। हामीले बाहिर एक्सटर्नल साइटमा गएर ट्रस्ट पाइलट जस्तो वेबसाइटहरू छन्, हामीले त्यो सर्भरकै जुन जुन पर्फर्म छ पर्फर्मकै डिस्कर्ड सर्भरमै गएर बुझ्न सक्छौँ, युट्युबमा रिभ्यू हेर्न सक्छौँ। त्यसरी हामीले पर्फर्मको बारेमा रिसर्च गर्नु पर्यो। डार्क ट्रुथ नम्बर 2 के हो भने म्याक्सिमम ट्रेडरहरूले पर्फर्म फेल गर्छन्। 90% ट्रेडरहरूले पर्फर्म च्यालेन्ज फेल गर्छन्। यो कुरो साँचो हो। जति पनि तपाईँले रिजल्ट देख्नुहुन्छ ती सबै उनीहरूले जुन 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 ठुल्ठुलो पेआउट लिएको देखाउँछन् ती तपाईँहरूलाई एट्र्याक्ट गर्न बनाएको। कुनै पनि एउटा ट्रेडरले 20,000 10,000 USD payout निकालेको देखाउँछ भने त्यो तपाईँप्रति एट्र्याक्ट गर्न खोजेको, वा यदि तपाईँ एउटा डिसिप्लिन भएर ट्रेड गर्दै हुनुहुन्छ होइन, महिनाको सर्टेन सर्टेन 1000 2000 होइन, कहिलेकाहीँ 900 800 USD लिँदै हुनुहुन्छ पेआउट भने त्यो पेआउटले तपाईँको जुन सबकन्सियस माइन्डलाई के भन्छ भने यत्रो यत्रो 10,000 20,000 पनि प्रोफिट कमाउन सकिने रहेछ, किन म चाहिँ 1000 800 मात्र कमाउँदैछु भने त्यो तपाईँको माइन्डमा त्यो फिट गर्नका लागि बारम्बार उनीहरूले ठुल्ठुलो ठुल्ठुलो पेआउटको फोटो प्रोभाइड गरेका छन्। अब यो गर्नु नराम्रो होइन, होइन, त्यो कम्पनी हो, कम्पनीले जसरी भए पनि एट्र्याक्ट गराउनु, सेल्स बढाउनु हो। त्यही भएर हामी चाहिँ सेफ हुनु पर्यो। हाम्रो जुन प्लान छ, जुन हाम्रो क्षमता छ, त्यस हिसाबले रिटर्न हामीले कमाउनु पर्ने हुन्छ। त्यो ठुल्ठुलो पेआउट देखेर चाहिँ म पनि यति नै कमाउँछु भनेर कहिले पनि हामी इम्पल्सिभ हुनु हुँदैन। अब पर्फर्मलाई हामीले प्रोफिट गर्दाखेरि घाटा हुन्छ, त्यही कारणले पनि हामीले के देख्न सक्छौँ भने धेरै कुराहरूको लिमिटेसन राखिदिएको हुन्छ। ओभरनाइट होल्ड गर्न नपाउने, विकेन्ड होल्ड गर्न नपाउने भनेको के हो भने ठुल्ठुलो टाइम फ्रेम युज गर्ने ट्रेडर्सहरूको लागि चाहिँ यो चाहिँ पर्फर्म हुँदै भएन नि त, किनकि ओभरनाइट होल्ड गर्नै पर्ने हुन्छ यदि हामी 5 मिनटभन्दा माथिको ट्रेड टाइम फ्रेम हेर्छौँ भने। र हामीले यसो हेर्ने हो भने, रिसर्च गर्ने हो भने ठुलो टाइम फ्रेममा ट्रेड गर्दाखेरि बढी एकुरेसी मेटिन्छ। जो जसले चाहिँ ठुलो टाइम फ्रेममा ट्रेड गर्छन् उनीहरूको चाहिँ प्रोफिटेबिलिटीको सक्सेस रेट हाई हुन्छ। त्यही कारणले पर्फर्महरूले यस्ता यस्ता रुल्सहरू राख्छन्, ओभरनाइट होल्ड गर्न नमिल्ने, विकेन्ड होल्ड गर्न नमिल्ने भनेपछि चाहिँ अब त्यो ट्रेडरले बाध्य भएर पनि सानो टाइम फ्रेममा ट्रेड गर्नुपर्ने हुन्छ। र सानो टाइम फ्रेमको हामीले कम्पेरिजनमा हेर्ने हो भने सानो टाइम फ्रेममा ट्रेड गर्नेहरू म्याक्सिमम् लसमा हुन्छन्। त्यही भएर पर्फर्मले जानी जानी यस्तो रुल्सहरू राख्छ। र कतिपय त्यस्तो स्क्याम पर्फर्महरू पनि छन् सबै कुरो छ, सबै कुरो राम्रो छ, तर लास्टमा के गर्छ भने पे आउट डिनाइ गरिदिन्छ वा डिले गरिदिन्छ। तपाईँले यो रुल्सलाई भायोलेट गर्नुभयो, यो रुल्सलाई भायोलेट गर्नुभयो भन्दै नयाँ नयाँ रुल्सहरू देखाउँछ, जुन चाहिँ एफएक्यू सेक्सनमा छँदै छैन त्यो रुल्स तपाईँलाई देखाइदिएर पे आउट डिनाइ गरिदिन्छ वा डिले पनि गरिदिन्छ। 15 दिन 1 महिना लगाइदिन्छ तपाईँको पे आउट निकाल्नका लागि। र कुनै कुनै पर्फर्म यस्तो पनि छ जो जो चाहिँ ठुल्ठुलो इन्फ्लुएन्सर हुन्छन् यो ट्रेडिङ फिल्डमा, तिनीहरूको चाहिँ पे आउट दिन्छ होइन, ताकि ती इन्फ्लुएन्सरहरूले हालुन् मैले चाहिँ पे आउट पाएँ भनेर, अनि त्योबाट अरू एट्र्याक्ट हुन्छ। तर जो चाहिँ नर्मल मान्छे छ, जो चाहिँ त्यस्तो इन्फ्लुएन्सर होइन, उनीहरूको चाहिँ पे आउट डिनाइ गरिदिन्छ। र मैले प्रायः पर्फर्ममा के देखेको छु भने जो जोसँग सानो सानो एकाउन्ट छ, 5K 10K, जो जो चाहिँ सानो सानो पे आउट छ त्यो चाहिँ एकैछिनमा दिन्छ उनीहरूले, डिनाइ सिनाइ गर्दैन। तर ठुलो एकाउन्ट छ, 100K 200K छ र तपाईँले धेरै त्यहाँनिर 20% गर्नुभयो अरे है, कुनै महिना त्यस्तो गरिदिनु भयो भने अब त्यो तपाईँलाई दिँदैन, किनकि अब त्यहाँनिर त्यसले शङ्का गर्न थाल्छ, अब यसले 20% कमायो भनेर तपाईँलाई अनेक थरी के के नभएको रुल्स लगाइदिन्छ। पर्फर्मले अनेक कुरो गर्छ तपाईँलाई डिनाइ गर्नको लागि। त्यही भएर यदि यस्तो कुनै केस भएको छ भने चाहिँ यो पर्फर्म तपाईँको लागि राम्रो होइन। कुनै पर्फर्मले पे आउट डिनाइ गर्दैछ भने पनि ब्लाइन्डली यसले डिनाइ गर भनेर त्यो गलत रेपुटेसन बिगार्न पनि सक्छन् कतिपय पर्फर्महरूले, यसले डिनाइ गरिदियो भनेर। तर हामीले डिनाइ गर्नुको कारण के थियो, त्यो त्यसले के भन्दैछ त्यो कुरो हामीले हेर्नुपर्ने हुन्छ, किनकि कतिपय रुल्सहरू उनीहरूले एफएक्यू सेक्सनमा हालेको हुन्छ। कुनै कुनै पर्फर्ममा स्टप लस राख्नै पर्छ भन्ने रुल्स हुन्छ र यदि कसैले राखेको छैन भने त्यो त उनीहरूको रुल्सलाई भायोलेट गर्यो। त्यही भएर त्यो कुरोहरू हामीले हेर्नुपर्ने हुन्छ, रुल्स के छ फलो गर्नु पर्यो। र कतिपय स्क्याम पर्फर्म पनि हुन्छन् जसले चाहिँ फेक पे आउट पनि देखाइदिन्छ, मान्छेले यति यति कमाउँदैछन् भनेर। तपाईँहरूलाई जे होस् साइकोलोजिकल प्रेसर दिनको लागि मैले अघि भने जस्तो धेरै धेरै प्रफिट कमाउन सकिन्छ, किन 1000 900 त कमाउँदैछ भनेर मान्छेलाई त्यो कन्सेप्सन राखिदिन्छन् र उनीहरूको गोल नै त्यही हुन्छ। र यदि मान्छे इम्पल्सिभ भएर आफ्नो ट्रेडिङ प्लान फलो नगरिकन इम्पल्सिभली ट्रेड गर्यो भने त्यो मान्छे फेल हुन्छ, फेल भयो भने पर्फर्मलाई फाइदा हुन्छ। त्यही भएर यो कुराहरू ध्यान दिनु। पर्फर्म हुन त राम्रो हो, हामीलाई क्यापिटल त प्रोभाइड गर्छ, तर उनीहरू पनि एउटा बिजनेस इन्टिटी हो। ट्रेडरले फेल गर्दाखेरि उनीहरूलाई फाइदा हुन्छ भने उनीहरूले त्यो कुरो बारम्बार गरिरहेछन्, तर हामी चाहिँ स्ट्रिक्ट भएर हाम्रो के छ ट्रेडिङ प्लान रियलिस्टिक भएर त्यतिको मात्र होप गरेर हामीले ट्रेड गर्नुपर्छ यो पर्फर्ममा चाहिँ। र कन्क्लुजनमा के पर्फर्म राम्रो हो त? हो, राम्रो हो, तर पर्फर्म त्यस्तो मान्छेको लागि मात्र राम्रो हो जो चाहिँ डिसिप्लिन छ, जो चाहिँ डिसिप्लिन ट्रेडर छ, आफ्नो ट्रेडिङ प्लान मजाले फलो गर्नुहुन्छ र एउटा रियलिस्टिक गोल छ, धेरै लग्जरी लाइफ तपाईँको गोल छैन, इभेन्चुअली होला तर सुरुदेखि नै त्यो गोल छैन, मालामाल रातारात धनी हुने सपना देख्नु हुँदैन, डिसिप्लिन भएर ट्रेडिङ प्लान फलो गर्नुहुन्छ भने तपाईँको लागि त्यो हो पर्फर्म। तर इम्पल्सिभ, तपाईँलाई यो महिनाको अन्तिममा, यो वर्षको अन्तिममा मिलियन्स कमाउनु छ भने पर्फर्म तपाईँको लागि होइन, तपाईँले यसमा सक्सेस पाउनु हुँदैन, किनकि पर्फर्ममा डिसिप्लिन ट्रेडरले मात्र रिजल्ट देख्छन्, जसले चाहिँ ठुल्ठुलो सपना देख्छ, इम्पल्सिभ ट्रेड लिएर ठुल्ठुलो ठुल्ठुलो रिस्क लिन्छ, उनीहरूको लागि चाहिँ पर्सनल ठिक होला, उनीहरूले सानो क्यापिटललाई बरु फ्लिप गरून् के गरून् होइन, 100लाई 200 गर्नु, यदि उनीहरूले बिलिभ गर्छन् भने त्यो गरून्, उनीहरूको लागि पर्सनल एकाउन्टै ठिक हुन्छ। तर पर्फर्म भनेको चाहिँ स्ट्रिक्टली डिसिप्लिन ट्रेडरको लागि मात्र हो। र तपाईँहरूको चाहिँ पर्फर्ममा कस्तो एक्सपिरियन्स भएको छ, कुनै पर्फर्मले स्क्याम गरेको छ कि छैन, कुनै पर्फर्म तपाईँलाई राम्रो लागेको छ कि छैन, र तपाईँको हिसाबले चाहिँ टप 3 पर्फर्म के हो त्यो पनि कमेन्ट गरिदिनु होला। र जाँदा जाँदै यदि तपाईँलाई ट्रेडिङ सिक्न मन छ, ट्रेडिङ स्ट्र्याटेजी सिक्न मन छ, आइसिटी कन्सेप्ट, एसएमसी कन्सेप्ट सिक्न गाह्रो भइरहेको छ भने र जति गरे नि कन्फ्युजन आइरहन्छ वा तपाईँ लाइभ ट्रेडर हो, पर्फर्म च्यालेन्ज दिँदै हुनुहुन्छ तर अहिलेसम्म एउटा नि पास गर्न सक्नुभएको छैन भने तपाईँसँग त्यो proper trading strategy, trading plan र आइसिटी एसएमसी कन्सेप्टको नलेज छैन। यदि कतै त्यस्तो सिकाउन सक्ने मेन्टर वा क्लास खोज्दै हुनुहुन्छ भने तपाईँ डिस्क्रिप्सनमा भएको फर्मको लिङ्कमा गएर फर्म भर्न सक्नुहुन्छ। यो एउटा मेन्टरसिप हो जुन 3 महिनाको हुन्छ, जुन नेपाली भाषामा तपाईँलाई सिकाइन्छ, त्यो पनि लाइभ फेस टु फेस क्लासद्वारा तपाईँलाई यी सबै नलेजहरू दिइन्छ। यो मेन्टरसिप लिने प्रिभियस स्टुडेन्टहरूको नि एकदम राम्रो फिडब्याक छ। यो 3 महिनामा तपाईँले आइसिटी कन्सेप्टको सम्पूर्ण ज्ञान पाउनुहुनेछ र कसरी बेटर तरिकाले पर्फर्म लाइभ ट्रेडिङ गर्ने भनेर कम्प्लिटली बुझ्नुहुनेछ। यो मेन्टरसिपले तपाईँलाई फन्डेड बनाउनमा बढी जोड दिएको छ र यदि तपाईँको गोल पनि यही फन्डेड ट्रेडर बन्ने हो भने अहिले नै फर्म भर्नुहोला।